नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफू जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनु होला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै धनकुटामा प्रहरीलाई ठूलो सफलता, कारण यस्तो छ। वन्यजन्तु जोगाउन खोज्दा गाडी पल्टियो, के कति क्षति भयो यसबारे सब जानकारी। पहिरोले सिलिचोङका 7 परिवार विस्थापित, विद्यालय बन्द। पर्सामा हत्कडीसहित फरार थुनुवा भोलिपल्ट आफै हाजिर भए। निर्वाचन परिणाम संशोधन विरुद्ध सोम शर्माले दिए रासोपाको निर्वाचन आयोगमा उजुरी। जनावरप्रति कोही दिन यति बिग्र क्रूर बन्छन्, समाचार भाइरल हुँदै। दरबार हत्याकाण्डबारे भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गरे यस्तो घोषणा। पुराना भ्रष्ट नेता कुन कुन जेल जाँदैछन्, यसबारे सब जानकारी। आवेदनदेखि निर्णयसम्म सबै अनलाइनबाटै। कर्मचारीको सम्पूर्ण सरुवा प्रक्रिया अब डिजिटल प्रणालीमार्फत। र होमवर्क नगरेको भन्दै कक्षा 5 का दुई विद्यार्थीमाथि निर्घात कुटपिट, विद्यालयले माग्यो माफी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पर्साको बडनियार प्रहरी चौकीबाट हत्कडीसहित फरार भएका एक थुनुवा भोलिपल्ट आफै हाजिर भएका छन्। पर्सागढी नगरपालिका 4 परशुरामपुर निवासी 28 वर्षीय लालबाबु भन्ने मेराजुल देवान आइतबार साँझ प्रहरी चौकी बडनियाबाट फरार भएका थिए। उनी सोमबार साँझ आफै डिभिजन वन कार्यालय पर्सामा हाजिर भएका हुन्। पर्सा प्रहरी प्रवक्ता डिएसपी राजु कार्कीका अनुसार काठ तस्करी सम्बन्धी आरोपमा पक्राउ परेका मेराजुल आइतबार साँझ करिब 7-8 बजेतिर खाना खाने क्रममा प्रहरीलाई छलेर फरार भएका थिए। फरार भएपछि उनी रातभर आफ्नै घरमा बसेको र सोमबार आफै हाजिर भएका थिए। उनीसँगै रहेका अन्य दुई व्यक्तिलाई पक्राउ गर्ने क्रममा उनी बडनिहार प्रहरी चौकीको चेन गेट खोलेर भाग्न सफल भएका थिए। मेराजुल विरुद्ध सब डिभिजन वन कार्यालय सबैयामा काठ तस्करीसँग सम्बन्धित 3वटा मुद्दा रहेकाले उनलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै दर्शकबिन, रौतहटको गौरीस्थित एक निजी विद्यालयमा होमवर्क नगरेको आरोपमा कक्षा 5मा अध्ययनरत दुई विद्यार्थीमाथि निर्घात कुटपिट गरिएको छ। घटनापछि विद्यालय प्रशासनले अभिभावकसँग माफी मागेको छ भने स्थानीय शिक्षा प्रशासनले घटनाबारे छानबिन गर्ने जनाएको छ। गौरबरहा पुलको उत्तरतर्फ रहेको बाल निकेतन बोर्डिङ स्कुलमा अध्ययनरत दुई विद्यार्थीमाथि विद्यालयका प्रिन्सिपलकी छोरीले पाइप प्रयोग गरी कुटपिट गरेको आरोप अभिभावकहरूले लगाएका छन्। अभिभावकका अनुसार कुटपिटमा संलग्न भनिएका महिला विद्यालयकी नियमित शिक्षिका समेत होइनन्। परिवारका अनुसार कुटपिटका कारण दुवै विद्यार्थीको खुट्टामा चोट लागेको छ भने शरीरमा रातो डाम देखिएको छ। घटनापछि बालबालिका मानसिक रूपमा समेत त्रसित बनेको अभिभावकहरूको भनाइरहेको छ। घटनाप्रति असन्तुष्टि जनाउँदै अभिभावकहरूले विद्यालयमा यसअघि पनि विद्यार्थीमाथि दुर्व्यवहार हुने गरेको आरोप लगाएका छन्। उनीहरूले दोषीमाथि कानुन बमोजिम कारवाही गर्न तथा घटनाको निष्पक्ष छानबिन गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। घटनापछि आक्रोशित अभिभावक र स्थानीयवासीसँग विद्यालय प्रशासनले भेट गरी माफी मागेको बताइएको छ। विद्यालय प्रशासनले घटनाबारे औपचारिक धारणा सार्वजनिक गरेको विवरण भने प्राप्त भएको छैन। स्थानीयवासी तथा अभिभावकहरूले विद्यालयभित्र हुने शारीरिक दण्ड बाल अधिकार विरुद्धको गम्भीर कार्य भएको भन्दै यस्ता घटनामा कडा कानुनी हस्तक्षेप आवश्यक रहेको बताएका छन्। उनीहरूका अनुसार विद्यार्थीलाई अनुशासनको नाममा शारीरिक सजाय दिनु कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। गौर नगरपालिकाका शिक्षा शाखा प्रमुख उत्तम भट्टराईले घटनाबारे सोमबार जानकारी प्राप्त भएको पुष्टि गर्दै विद्यालयमा अनुगमन तथा तथ्यगत छानबिन गरिने बताएका छन्। उनका अनुसार घटनाको वास्तविकता बुझ्न सम्बन्धित पक्षसँग आवश्यक विवरण संलग्न गरिनेछ। घटनामा संलग्न व्यक्ति दोषी देखिए कानुन बमोजिम आवश्यक कारवाही प्रक्रिया अघि बढाइनेछ। भट्टराईले भने, घटनाले विद्यालयमा बालबालिकाहरूको सुरक्षा, अनुसन्धानका नाममा दिइने शारीरिक सजाय तथा निजी विद्यालयहरूको निगरानी प्रणालीबारे पुनः प्रश्न उठाइएको छ। छानबिनको निष्कर्षपछि थप कानुनी तथा प्रशासनिक प्रक्रिया अघि बढ्ने अपेक्षा गरिएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन अन्तर्गत गण्डकी प्रदेशबाट केन्द्रीय सदस्यमा निर्वाचित सोम शर्माले आफ्नो नाम सूचीबाट हटाएपछि पार्टीको निर्वाचन आयोगमा उजुरी दिएका छन्। शर्माले आइतबार निर्वाचन आयोगलाई पत्र लेख्दै आफूलाई हट्याउनु अन्यायपूर्ण र विधान विपरीत भएको दावी गरेका हुन्। गण्डकी भूगोलबाट केन्द्रीय सदस्यका लागि भएको निर्वाचनमा शर्मा 1993 मत प्राप्त गरी चौथो स्थानमा विजयी भएका थिए। निर्वाचन आयोगले उनलाई निर्वाचन भएको घोषणा समेत गरिसकेको थियो। तर हाल आएर कुनै पूर्व सूचना र स्पष्टीकरण बिना नै आफ्नो नाम नामावलीबाट हटाइएको भन्दै उनले आपत्ति जनाएका छन्। पार्टीको विधानको दफा 22(4) क अनुसार समावेशिता सुनिश्चित गर्नुपर्ने भए पनि गण्डकीको हकमा पहिलो पाँच भित्रै दुईजना महिला पवित्र थापा र पूजा बास्तोला निर्वाचित भइसकेकाले थप क्लस्टर मिलाउन कसैलाई विस्थापित गर्नुपर्ने अवस्था नरहेको शर्माको तर्क रहेको छ। उनले भनेका छन्, चौथो उच्च मत प्राप्त उम्मेद्वारलाई हटाएर मत परिणाम उल्ट्याउने कार्य विधानको मर्म र निर्वाचनको आधारभूत सिद्धान्तसँग मेल खाँदैन। शर्माले आफूलाई हटाउनु केवल व्यक्तिको विषय मात्र नभई आफूलाई विश्वास गरेर मतदान गर्ने 993 जना प्रतिनिधिहरूको जनमतको अवमूल्य र अपमान भएको बताएका छन्। उनले पार्टीभित्रको लोकतान्त्रिक मूल्य, विधि र संस्थागत विश्वसनीयतामाथि नै यसले गम्भीर प्रश्न खडा गरेको उल्लेख गरेका छन्। आफूलाई भएको अन्याय तत्काल सच्याउन र आफ्नो वैधानिक निर्वाचित हैसियत कायम गर्न उनले जोरदार माग गरेका छन्। यदि मेरो मागलाई बेवास्ता गरिएमा आफ्नो संवैधानिक, राजनीतिक तथा कानुनी अधिकारको संरक्षणका लागि उपलब्ध सम्पूर्ण कानुनी उपचार र न्यायिक प्रक्रियाको अवलम्ब गर्न म बाध्य हुनेछु, शर्माले निवेदनमा भनेका छन्। त्यस्तै दर्शकवृन्द, भूमि व्यवस्था सहकारी तथा सङ्घीय मामिला मन्त्रालयले कर्मचारी सरुवा प्रक्रियालाई पूर्ण रूपमा डिजिटल बनाउने तयारी थालेको छ।
सरुवा प्रक्रियालाई पारदर्शी, व्यवस्थित, छिटो छरितो र प्रविधि मैत्री बनाउने उद्देश्यसहित मन्त्रालयले डिजिटल सरुवा प्रणालीको काम अघि बढाएको हो। मन्त्रालयका अनुसार सो प्रणाली कर्मचारीको डिजिटल प्रोफाइलमा आधारित हुनेछ। कर्मचारीको व्यक्तिगत तथा सेवा सम्बन्धी विवरण सम्बन्धित प्रणालीसँग प्रत्यक्ष वा एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस API मार्फत आबद्ध हुने भएकाले आवश्यक विवरण स्वत अद्यतन हुनेछ। यस प्रणालीमा सरुवा सम्बन्धी आवेदनका लागि फ्ल्यागिङ प्रणाली समेत रहनेछ। यसले दोहोरिने विशेष निगरानी, आवश्यक पर्ने वा थप परीक्षण गर्नुपर्ने आवेदकको सहज पहिचान गर्न सहयोग गर्नेछ। साथै कर्मचारीले आफ्नो सरुवा आवेदन कुन चरणमा पुगेको छ भन्ने जानकारी प्रोसेस ट्र्याकिङ प्रणाली मार्फत अनलाइनबाटै गर्न सक्नेछन्। मन्त्रालयका अनुसार सरुवा सम्बन्धी पत्रहरू प्रणालीबाटै स्वचालित रूपमा तयार हुनेछन्। आवश्यक परे अन्य सम्बन्धित निकायका प्रणालीसँग API मार्फत सूचना आदानप्रदान गर्न सकिने व्यवस्था पनि हुनेछ। साथै सरुवा सम्बन्धी निर्णय तथा विवरण मन्त्रालयको वेबसाइटमा 24 घण्टाभित्र स्वत सार्वजनिक गरिने व्यवस्था मिलाइनेछ। त्यस्तै दर्शकवृन्द, धनकुटामा ठूलो मात्रामा प्रतिबन्धित लागु औषध ट्याब्लेट क्याप्सुलसहित दुई युवक पक्राउ परेका छन्। प्रहरीले उनीहरूको साथबाट दुईवटा मोटरसाइकल र तीनवटा मोबाइल फोनसहित 7580 ट्याब्लेट क्याप्सुल बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार विशेष सुराकीका आधारमा शहीद भूमि गाउँपालिका 7 स्थित साप्तिङटार क्षेत्रमा सवारी चेकजाँचको क्रममा मूलघाटबाट साप्तिङटारतर्फ जाँदै गरेको दुई मोटरसाइकल रोकेर जाँच गर्दा प्रतिबन्धित लागु औषध बरामद भएको हो। पक्राउ पर्नेमा शहीद भूमि गाउँपालिका 7 का 23 वर्षीय अजित कार्की र 19 वर्षीय उज्जवल राई रहेका छन्। उनीहरूले चलाइरहेका प्रदेश 102 056 प 1548 नम्बरको KTM duke र बा 65 प 6173 नम्बरको 220 CC Bajaj Pulsar motorcycle चेकजाँचको क्रममा लागु औषध फेला परेको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।